दर्शकको प्रतिक्रिया कस्तो पाउनुभयो पलजी? तपाईँ अलिक पछाडि पनि आउनुभयो होइन?
पछाडि चाहिँ आएको छैन, म अब टाइममै आएको छु होइन। सबैको रिभ्यू मैले चाहिँ बुझ्दै थिएँ, बाहिर थिएँ म, सबैको रिभ्यूहरू अनि एकदम राम्रो पाएँ मैले रिभ्यू चाहिँ, त्यही हो। Thank you हजुर सबैलाई।
कस्तो भइरहेछ पलजी आज, कस्तो लागिरहेछ? डर थियो कि थिएन हिजो होइन?
हजुर
आज अब यति राम्रो राम्रो रिभ्यू आइसकेपछि फर्स्ट डे फर्स्ट सोमा त्यो डर अलिक भाग्यो कि भागेको छैन
हजुर हजुर हजुर, डर त भागेको छ, डर त भागिसक्यो, किनभने पहिलो दिनको माया नेपालभरि नै, यहाँ मात्रै होइन, नेपालगञ्जदेखि लिएर पूर्व बिर्तामोडदेखि लिएर दाङदेखि लिएर चितवनमा सबैतिर अहिले हाउसफुल भइरहेछ फर्स्ट सो नै। सो यसको लागि देशभरिका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ र काठमाडौँका धेरै जस्तो हलहरूमा पनि राम्रो सोज, राम्रो हाउसफुलहरू हुँदैछ र आज दिनभरि हामी काठमाडौँका हलमा हामी भिजिट गर्नेछौँ र रिभ्यू लिनेछौँ। रिभ्यू एकदम राम्रो पाएको छौँ हामी चाहिँ। Thank you.
है? सिमरनजी, अघि तपाईँहरू एकदम डराइरहनु भएको थियो बाहिर होइन, अब चाहिँ रिभ्यू पाइसकेपछि त्यो डर भाग्यो कि भागेको छैन?
डर चाहिँ भाग्यो, तर म इभन अहिले पनि म उहाँहरूको रियाक्सन देखेर कस्तो इमोसनल भयो। हामीभन्दा सानो भाइ बहिनीहरूले पनि रिलेट गर्नुभयो अनि भन्दै हुन्थ्यो यो मुभी सबै चाइल्डहरूले हेर्नुपर्छ, सबै बच्चाहरूले हेर्नुपर्छ, आफ्नो आमा बुवाको बुझ्नलाई पनि हेर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि आमाहरू आउनुभएको छ, बुढी बुढी आमाहरू, उहाँहरूले पलजीलाई माया दिन आउनुभएको, उहाँको फ्यानहरू सबै सब उहाँदेखि आउनुभएको, त्यो उहाँहरूको रियाक्सन हेरेर चाहिँ एकदमै ग्रेटफुल फिल भयो।
जुम्ला हुम्लादेखि हुनुहुन्थ्यो आमा
हामीले मेहनत गरेको मन पराइदिनु भएको छ, एकदम खुसी लाग्यो अहिले चाहिँ।
हो? साइग्रेसी, कस्तो भइरहेछ आज?
मेरो पहिलो अनुभव पनि हो चलचित्र क्षेत्रमा।
हजुर
अब यस्तो त्यो अडियन्सको इमोसन देख्दाखेरि चाहिँ चलचित्र चाहिँ हामीले सपना जुन देखेको थियौँ त्यो साकार भयो जस्तो लागिरहेछ। एकदमै एक्साइटेड अझै पनि छौँ। अझ अरू हलमा अझ रिएक्सन देखेपछि अझ धेरै भावना पैदा होला। अहिले चाहिँ हामी एकदम बोल्न नसक्ने नै स्थितिमा छौँ। एकदम रमाइलो लागिरहेछ।
उषाजी, हजुरलाई पनि डर एकदमै थियो होइन, अहिले त्यो डर भाग्यो कि भागेन प्रतिक्रिया पाइसकेपछि?
खै त्यो अझै भागेको छैन मेरो त, अझै डर लागिरह।
हजुर बोल्नु न,
अब यो सबै प्रतिक्रियाहरू जस्तै आमाहरू रोइरहेको, सानो भाइ बहिनीहरूले धेरै राम्रो भनिरहेको देख्दाखेरि चाहिँ मलाई त बोल्नै आइरहेको छैन, बोल्नै सकिरहेको छैन। अब अझै अरू अरूतिरको रियाक्सनहरू कस्तो आउँछ।
कस्तो हुँदो रहेछ पहिलो हल भिजिटको अनुभव?
एकदमै मलाई चाहिँ अघि तपाईँले देख्नुभयो, एकदमै डर लागिरहेको थियो। भित्र गएपछि त्यहाँनिर चियरअप सुनेपछि चाहिँ अलिअलि डर भागे जस्तो हुँदो रहेछ, तर मनमा डर चाहिँ कायमै छ। आज फर्स्ट डे हो, फर्स्ट सोकोमा आएको थियौँ हामी होइन, अरू अरू हेर्नै बाँकी छ, हेर्दै जाउँ भरेछ मेरो डर भाग्छ कि।
उषाजीको अँगालोमा आमाहरू रोइराख्नु भएको थियो अघि हलभित्र पनि, त्यो देख्दा चाहिँ कतिको सक्सेस भयो जस्तो लाग्छ?
हजुर, एकजना कति धेरै रोइरहनु भएको थियो। आज उहाँको बर्थडे पनि रहेछ अनि उहाँको आमा पनि हुनुहुँदैन रहेछ, त्यही भएर चाहिँ उहाँ अझै धेरै इमोसनल हुनुभएछ। त्यो देखेर हामी नै इमोसनल भयौँ भित्र, त्यस्तै हो।
हेमराज चाहिँ कस्तो भइरहेछ त पहिलो अनुभव हल भिजिटको
ए, मलाई त एकदमै खुसी लाग्यो। अलिअलि डर पनि लागेको थियो अघि चाहिँ। सबैले चाहिँ तपाईँको कमेडी पनि राम्रो लाग्यो भनिदिनु भएको छ। त्यही मुटु ढुकढुक भयो भने एकदम खुसी लागेर खुसी नै छु भनौँ। अब अरू अरू ठाउँतिर गएपछि बिस्तारै डर हट्ला।
है? पलजी, के छ त आशा होइन, आजदेखि फिल्म रिलिज भइसकेको छ होइन, तपाईँले यति धेरै महोत्सवदेखि लिएर होइन कन्सर्ट सबै गएर पनि आबाट आमाको यति प्रचार गरिसक्नु भएको छ होइन, दर्शकहरूले सबै मन पराउनु भएको छ, तपाईँलाई के अरे आशा के छ, अब कस्तो होला भन्ने त्यो डर चाहिँ कतिको छ?
होइन, अघि भनिसकेँ मैले, डर छैन। के अरे अब सबैलाई थाहा छ, दर्शकलाई थाहा नभएको भए चाहिँ डर थियो, हुन्थ्यो होला। सबै दर्शकलाई चाहिँ आजदेखि चलचित्र लाग्यो थाहा छ र उहाँहरूले आफ्नो पाएक पर्ने समय हेर्नुहुन्छ होला। सायद कोही चाहिँ आज बिजी हुनुहुन्छ, भोलि जाने प्लानमा हुनुहुन्छ होला, या पर्सि जाने प्लानमा हुनुहुन्छ होला, या आज दिउँसो या आज बेलुका, सायद आज दिउँसो बेलुकादेखि सबै नेपालभरि नै हाउसफुल हुन्छ, थाहा छ मलाई। यसको लागि अग्रिम धन्यवाद। तपाईँहरूको सब काम छोडेर अब चाहिँ हलमा आउनुहोला भन्न चाहन्छु। अनि कस्तो लाग्छ फिल्म रिभ्यू दिनु होला। Thank you.
जस्तो यो हल भिजिटमा तपाईँ अब प्रोग्रामहरूमा महोत्सवहरूमा पनि बढी तपाईँ गइरहनुहुन्छ होइन, अब के छ दर्शकलाई हलमा बोलाएर तपाईँ महोत्सवतिर त जानुहुन्न नि, दर्शकलाई भेट्न हलमा जानुहुन्छ कि जानुहुन्न तपाईँ?
अहिले हामी कहाँ छौँ होला सर?
हलमै हुनुहुन्छ, तर अब नेक्स्ट भोलिबाट या त तपाईँ अर्को महोत्सवमा पनि पुग्न सक्नुहुन्छ। भोलि शनिबार छ, माहौल बन्दैछ।
सबैलाई धन्यवाद छ। तपाईँहरूलाई सबैलाई थाहा छ मैले के मेरो चाहना के छ, इच्छा के छ होइन। अनि तपाईँहरू हलमा आइदिनु होला भन्न चाहन्छु। सबै हलमा हामी आउनेछौँ। Thank you.
जस्तो पलजी, दर्शकहरू यसरी रोइराख्नु भएको छ, यो आँसु देख्दा चाहिँ कतिको सक्सेस भयो जस्तो लाग्छ यो फिल्ममा चाहिँ, फिल्म गरेर चाहिँ?
हजुर, हामीले देखाउन खोजेको कहानी आँसु मात्रै थिएन, रोदन, हामी माया, प्रेम, भावना सबै थियो।
भावना।
इमोसनल भइन्छ यो फिल्म हेर्दाखेरि। इमोसनल हुँदाखेरि हाम्रो कथाले हामीलाई टच गर्यो भने चाहिँ आँसु आउँछ आफै। र सायद उहाँहरूलाई स्टोरी कथाले छोयो र आफूले आफ्नै फिल्म सम्झिनु भयो, आफ्नो त्यो क्यारेक्टरलाई आफू सम्झिनु भयो होला। त्यही भएर यो हामी सक्सेस नै मान्छौँ यो कुरालाई चाहिँ। हजुर, thank you.
है।
हस्,
ओके, हस्, thank you so much र शुभकामना छ
केही छ? Thank you so much.
thank you भाइ।
सम्पूर्णलाई है।